आज म यहाँहरूलाई धरानको फेमस आलु निम्की बनाएर देखाउन गइरहेको छु। यदि हजुरहरूलाई पनि यो बनाएर खान इच्छा लाग्छ भने हजुरहरूले चाहिँ मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। अब स्टार्ट गरौँ है त। म चाहिँ एकजनाको लागि बनाउँदैछु। मैले यहाँ राखेँ आलु, प्याज, धनियाँ, यो चाट मसाला, खुर्सानीको धुलो, बिरे नुन र यहाँ मसँग छ मिक्स दालमोट। र यसमा मैले राखेँ निम्की। निम्की चाहिँ मैले आफैले घरमा बनाएको ताजा निम्की हो। र विशेष चाहिँ यो आलु निम्कीको लागि के चाहिन्छ भन्दाखेरि यो चाहिँ सस चाहिन्छ, जुन सस चाहिँ मैले घरमा आफैले बनाएको हुँ। यसमा चाहिँ मैदा, टमाटर, लसुन अनि अकबरे खुर्सानी, टिमुर राखेर मैले चाहिँ यसलाई सस बनाएको छु। यसलाई मैले यहाँ राखेँ। यो चाहिँ हामीलाई अलिक बढी नै चाहिन्छ। अब यसमा हामी राख्छौँ भुजिया। भुजिया चाहिँ हामी लास्टमा राख्छौँ किनभने यो धेरै गलेको मिठो पनि हुँदैन। र यसमा मैले अन्तिममा राखेँ कागती अलिकति। र अब हामी यसलाई मिक्स गर्छौँ। यो चाहिँ एकजनाको लागि हो। यो धेरै गाह्रो पनि छैन, सजिलै छ यो आलु निम्की बनाउनको लागि। मैले चाहिँ प्लेटिङ पनि गरिसकेको छु। अब गार्निसको लागि चाहिँ हामीले खासै केही राख्नु पर्दैन। माथिबाट हामी यसलाई अलिकति धनियाँ राखिदिन्छौँ, काटेको प्याज र अलिकति यसमा भुजिया र निम्की माथिबाट। अब हजुरहरूलाई अलिकति गिलो टाइपमा खान मन लाग्यो भने यसमा हजुरहरूले अलिकति सस पनि राख्न सक्नुहुनेछ। हेर्नुहोस् त कस्तो लाग्यो धरानको फेमस आलु निम्की। यो चाहिँ एकदमै मिठो हुन्छ किन मैले अकबरे खुर्सानी राखेको छु यसमा। टेस्ट गरौँ है त। वाउ, एकदम मिठो, स्पाइसी। अकबरे खुर्सानी पिसेर हालेको छु।